Hello everyone, good morning. आज हामी चाहिँ स्वर्गद्वारी जाँदैछौँ, जुन लुम्बिनी प्रदेशकै एउटा एक महत्त्वपूर्ण तीर्थस्थल भनौँ। र मेरो साथमा हुनुहुन्छ अनिल।
हेलो।
र हामी चाहिँ आज हिजो चाहिँ हाम्रो स्टे चाहिँ उता चकचकीमा भएको थियो र चकचकीबाट आज हामी यहाँ भिङ्रीसम्म चाहिँ आइसकेका छौँ।
बिहानै हामी फर्स्ट
र भिङ्रीबाट चाहिँ अब हामी उकालो लाग्छौँ। हामी यो बाटो हुँदै यहाँ भिङ्रीसम्म आइपुग्यौँ र स्वर्गद्वारी जानको लागि चाहिँ यहाँ एउटा मुख्य प्रवेशद्वार छ। र यो बाटो चाहिँ जुन बस गइरहेको छ यो बाटो चाहिँ रोल्पातिर जाने बाटो हो। अब हामी चाहिँ यो तिन्दो बाटोबाट यता मासतिर स्वर्गद्वारीतिर लाग्छौँ है त। हामी फर्स्टमा अब एकछिन यहाँ चिया खान्छौँ, छोटो ब्रेक लिन्छौँ, त्यसपछि स्वर्गद्वारीतिर लाग्छौँ। भालुवाङबाट चाहिँ यहाँ लगभग 58 किलोमिटर प्लस यहाँबाट 13 किलोमिटर 13 किलोमिटर चाहिँ उकालो भनेपछि
58 किलोमिटर लगभग 13 किलोमिटर। 13 किलोमिटर उकालो बाटो 13 किलोमिटर
त्यति धेरै टाढा पनि होइन। भालुवाङदेखि यहाँसम्म आउने बाटो त पुरै पिच पनि छ र राम्रो पनि छ।
पुरै पिच छ, राम्रो छ।
हामीसँग स्वर्गद्वारी जाने अर्को विकल्प पनि छ, बाटो त्यो कताबाट हुँदै जाने?
विकल्प पनि छ एउटा छ। त्यो बाटो चाहिँ दाङको बाटो होलेरी हुँदै सर्टकट बाटो छ, दाङबाट घोराइबाट सिधा माथि केही किलोमिटर अगाडि 10 किलोमिटर जति सिधा बाटो हिँडेर फेरि उकालो पहाडको बाटो लाग्छ। अब त्यहाँबाट हुँदै होलेरीको बाटो हुँदै माथिबाट स्वर्गद्वारी आउने बाटो पनि एउटा छ, विकल्पको बाटो, पहाडको बाटो हो।
त्यो चाहिँ कति डिस्टेन्स पर्छ?
डिस्टेन्स योभन्दा 15-20 किलोमिटर कम पर्छ एकदमै।
कम पर्छ। ओके। अब यो भिङ्रीबाट मासतिर जानको लागि चाहिँ ससाना यो फोर्स गाडीहरू, सुमोहरू लागिरहेको हुन्छ। यहाँ मान्छे भरिएपछि जाने अथवा चाहिँ एउटा सर्टेन टाइमको पिरियडमा एउटा मासतिर गइरहेको छ र 200 रुपियाँको आसपासमा भाडाको रेन्ज छ। यात्रा कस्तो रह्यो त?
यात्रा एकदमै राम्रो रह्यो, बाटो पनि एकदमै राम्रो थियो, पहाडको बाटो उकालो घुम्ती भए तापनि एकदमै राम्रो अनुभव भइरहेछ।
राइडिङको अनुभव सुनौ।
एकदमै उकालो बाटो चिसो भए तापनि एकदमै राम्रो लाग्यो मलाई, बाटो पिच छ पुरै।
हामी यति बेला घोडा पार्क आइपुगेका छौँ, स्वर्गद्वारी आश्रमको प्रवेशद्वार घोडा पार्क भन्दो रहेछ यो ठाउँलाई।
घोडा पार्क
र यो ठाउँसम्म मात्रै हो गाडी आइपुग्ने भनेको। यहाँदेखि मासतिर चाहिँ हामी
माथि पनि बाटो त बनिरहेको छ भन्नु चाहिँ
पैदल यात्रा जानुपर्ने हुन्छ। र जति पनि यहाँ हिँड्न नसक्ने भक्तजनहरू हुनुहुन्छ उहाँहरूको सुविधाको लागि यो घोडा पार्कबाट घोडा चढाएर माथि लैजाने व्यवस्था पनि छ। केही शुल्क उहाँहरूले लिनुहुन्छ र शुल्क तिरिसकेपछि घोडा चढेर माथि जान पाइन्छ। र हिँड्न सक्नेहरूको लागि भने यहाँ एकदमै सुविधा सम्पन्न सिँढीको व्यवस्था छ। हामी चाहिँ डबल ट्र्याक सिँढी एकातिरबाट जाने अर्कोतिरबाट आउने, हामी चाहिँ अलिकति हातगोडा बलियो भएको मान्छे हिँडेरै जान्छौँ।
डबल ट्र्याक सिँढी, जहाँ एउटामा इन एउटामा आउट आउने, हामी चाहिँ ट्र्याकको बाटो हिँडेरै माथि
र यो घोडा पार्कबाट अब हाम्रो स्वर्गद्वारीको यात्रा सुरु हुन्छ।
दर्शन प्रस्थान गरौँ हामी स्वर्गद्वारी महाप्रभु मन्दिरमा।
जय स्वर्गद्वारी महाप्रभु। ल भनेपछि जाने बाटो यो लेफ्टको जाने बाटो, राइटको आउने बाटो।
यो बाटो जाने बाटो चाहिँ यो
र अलि भक्तजनको सजिलोको लागि यो दायाँ बायाँ रेलिङ पनि राखिएको छ समाउनको लागि। त्यो कति पर्ने रहेछ दिदी घोडा चढेको? गएको 300 अनि आउनु पऱ्यो भने भनेपछि एकरो माथि गएको चाहिँ 300 रुपियाँ लिँदो रहेछ। ए,
कस्तो रह्यो तपाईँको यात्रा?
यात्रा एकदमै रमाइलो नै छ। मैले चाहिँ सोचेको थिएँ यो भिङ्ग्रीदेखि मासतिर चाहिँ कच्ची बाटो छ, त्यो सोचिरहेको थिएँ मैले। तर त्यसको विपरीत चाहिँ भिङ्ग्रीदेखि मासतिर पनि पुरै पिच बाटो पाएँ, जुन चाहिँ एकदमै मलाई खुसी लाग्यो।
अपेक्षाभन्दा पनि तपाईँले फरक प्रकृति पाउनुभयो।
अपेक्षाभन्दा एकदम फरक पाएँ। भिङ्ग्रीदेखि मासतिर चाहिँ मैले साँच्चै कि यो कच्ची नै बाटो छ सोचेको थिएँ, तर बाटो पिच भइसक्यो रहेछ। अब यता कता कतै कतै पहिरोले झरेको छ त्यो पहाडको बाटोमा, त्यो सामान्य कुरा भयो होइन, तर पनि बाटो ऊ रहेछ।
त्यो त नेपालको भूभागै त्यस्तै छ, अब त्यसरी नै।
अनि भिङ्ग्रीदेखि मासतिर आउनलाई साना साना सुमो गाडीहरू, फोर्स गाडीहरू, म्याजिक गाडीहरू लाग्ने रहेछ। यसले गर्दाखेरि पनि जो आफ्नो साधन नहुने भक्तजनहरूलाई त्यसले पनि चाहिँ एकदमै यहाँसम्मको पहुँचलाई सहज बनाएको छ। तिमीलाई स्वर्गद्वारी महाप्रभुको एउटा किंवदन्ती थाहा छ अनिल?
छैन नि, के हो त्यो? भर्खर आउँदैछु म त स्वर्गद्वारी महापर्वमा।
स्वर्गद्वारी किन भनिएको हो होइन? यो पौराणिक कालमा चाहिँ यो पाँच पाण्डवहरु चाहिँ यही बाटो हुँदै स्वर्ग चाहिँ प्रस्थान गरेको थिए भन्ने हिसाबले यो ठाउँको नाम चाहिँ स्वर्गद्वारी रहन गएको भनिन्छ होइन।
हजुर हजुर, स्वर्ग प्रस्थान गर्नुभएको
अनि स्वर्गद्वारी महाप्रभु जो यहाँ स्वर्गद्वारी महाप्रभु भनेर हामी जसलाई दर्शन गर्न आउँछौँ नि, उहाँको जन्म चाहिँ 1916मा यो रोल्पा जिल्लाको रुम्टी गाउँमा भएको है, रोल्पा जिल्लाको रुम्टी गाउँमा भएको।
दर्शन गर्छौँ। हजुर, रुम्टी गाउँमा। हजुर
अनि उहाँको चाहिँ एकदमै अद्भुत चाहिँ हामीले सुनेअनुसार पढेअनुसार के छ भने जन्मेको 6 दिनमा के छैठौँ दिनमा चाहिँ आमाले मासु खाएको भन्ने थाहा पाएपछि स्वर्गद्वारी महाप्रभुले चाहिँ आमाको दुधै खान छोडिदिनु भयो अरे के।
हजुर, 6 दिनमा
अनि 3 दिनसम्म भोकै बस्नुभयो। त्यसपछि दसौँ दिन भयो नि, 10 दिनदेखि चाहिँ अनि कपिला गाईको चाहिँ दुध सेवन गरेर चाहिँ उहाँ बस्नुभएको भनेपछि त्यस्तो दिव्य शक्ति उहाँमा त्यो सानै बेलादेखि नै थाहा पाउने, त्यो सानै बेलादेखि नै प्रखर त्यति चाहिँ दिव्य शक्ति उहाँको।
प्रकट भयो।
यात्रुहरूको सुविधाको लागि ठाउँ ठाउँमा करिब करिब लगभग 100 मिटर 50 मिटरको ग्यापमा चाहिँ यस्तो खालको सेड घर पनि बनाइएको छ, जुन चाहिँ यो बर्खाको सिजनमा धेरै नै प्रभावकारी सिद्ध हुनेछ।
हजुर अब छैन, अब त यसो तेर्सो छ, अब त सिद्धियो।
सिद्धि अब त ऊ त्यही माथि हो। अब
स्वर्गद्वारी फाइनल्ली यति सिँढी चढेर स्वर्गद्वारी आइपुग्यो है। ल चिसो हावा आयो, फ्रेस छुट्टै के।
फरक खालको आनन्द।
यो स्वर्गद्वारीको सागबारी, यो चाहिँ धेरै ठुलो साग, धेरै ठुलो हुने साग हो र बाह्रै महिना बाह्रकाल हुने साग हो। यसलाई चाहिँ यो चाहिँ एकदमै मलिलो माटोमा फल्छ, यसलाई भजी साग भनिन्छ। अहिले चाहिँ यो सानसानो नै फेजमा रहेछ, यो चाहिँ निकै ठुलो हुन्छ। यो एउटा पातले नै 3-4 जनालाई एक छाक पुग्ने टाइपको हुन्छ यो चाहिँ।
हरिः ओम विश्वानि देव सवितर्दुरितानि परासुवाजद्भद्रं तन्नः शुभा। हरिः ओम हरसे सोजिगे नमस्ते अस्वर्दिघे अन्यस्ते अस्मन् अयः पावकोऽस्मि शिवो भव। शान्तिः। हरिः ओम रराटमसि विष्णोः स्रंतेस्तो विष्णोः शिवरसि विष्णो ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा।
यो पछाडि जुन देखिरहनु भएको छ यो चाहिँ हवन कुण्ड हो। मेन यहाँ चाहिँ यो अखण्ड दीप जुन चाहिँ होइन प्रभु महाराजले उति बेला एउटा वेदको मन्त्रद्वारा एउटा दीप प्रज्वलित गर्नुभएको थियो र त्यो दीप चाहिँ अहिलेसम्म पनि बलिरहेको छ। त्यो कहिले पनि निभ्दैन। जुन दिन निभ्छ त्यो दिन चाहिँ विश्वमा चाहिँ रक्तपात मचिन्छ, विश्व शान्ति खलबलिन्छ भन्ने एउटा किंवदन्ती रहिआएको छ। त्यो हिसाबले यहाँको यो त्यो अखण्ड दीप चाहिँ कहिले पनि निभ्दैन र यहाँ चाहिँ दैनिक अब पण्डितहरूद्वारा, यहाँको ब्राह्मणहरूद्वारा पूजापाठ भइरहेको छ। त्यो ठाउँ अहिले ढोका खुलिरहेको छ। यो हामी एकदमै यो मौकामा आइपुगेका छौँ। यो ढोका खुलिरहेको छ, पूजापाठ भइरहेको छ, हवन भइरहेको छ र हामी पनि यो हवनमा एकछिन सहभागी गरौँ। त्यहाँभित्र चाहिँ हामीले भिडियो फोटो केही पनि लिन मिल्दैन। सो अहिले चाहिँ हामी त्यो पुष्पाञ्जली मैले पाइसकेको छु। त्यहाँ गएर हामी एकछिन शान्ति स्वस्तिको लागि कामना गर्छौँ है त। यो पछाडि जुन वृक्ष देखिरहनु भएको छ यो चाहिँ बाजको वृक्ष हो, जुन चाहिँ एकदमै ऐतिहासिक छ। यो प्रभु महाराज चाहिँ रोल्पाको रुम्टीगढीबाट आफ्नो जन्मस्थानबाट विक्रम सम्वत 1951मा यो स्वर्गद्वारीमा यहाँ आउनु भएपछि यही वृक्षको फेदमा बसेर तपस्या गर्नुभएको थियो। श्री 1008 महाप्रभुदेव तपस्थली बाँझ वृक्ष, यसै रुखको फेदमा बसेर उहाँले चाहिँ यस ठाउँमा चाहिँ पौराणिक हवन भएको थियो, पौराणिक यज्ञ भएको थियो भनेर पनि उहाँको दिव्य दृष्टिले पत्ता लगाएको ठाउँ हो। र यो जुन रातो रातो मन्दिरहरू देखिन्छ यो चाहिँ मेन हवन कुण्ड हो र यहीँ चाहिँ अखण्ड दीप बलिरहेको छ र यसको साइडमा दाहिनेतिर यो गोवर्धन पर्वत छ, जुन चाहिँ प्रभु महाराज अवसान हुनुभन्दा अगाडि उहाँले जुन 1000को सङ्ख्यामा गाईहरू पाल्नुभएको थियो, तिनै गाईहरूको गोबर थुपारेर यो गोवर्धन पर्वत बनाइएको छ। यो हामी चाहिँ गाईगोठमा आइपुगेका छौँ।
यहाँ त बोट लगाएको छ।
यो प्रभु महाराजको अवसान 1997मा भएको थियो।
कहाँ जान्छ? ए उता जङ्गलले आँखाले नभए जङ्गल।
त्यो टाइमसम्ममा चाहिँ उहाँले 1000को सङ्ख्यामा गाई पाल्नु भएको थियो। अहिले चाहिँ ती गाईहरू केही सङ्ख्यामा सीमित छन्।
गोरु गोरु कहाँ बाँध्छ?
यसरी पालिएको छ यो गाईलाई। र गाईलाई चाहिँ अहिले अब यो पहिला चाहिँ नुन पिठो तलबाट भक्तजनहरूले आफैले ल्याएर खुवाउने चलन थियो।
यहाँ चाहिँ दुईवटा
अहिले चाहिँ त्यो खुवाइँदैन, किनभने विभिन्न किसिमका ठाउँहरूबाट विभिन्न किसिमका भक्तजनहरूले ल्याउनु भएको कुराहरूमा अखाद्य पदार्थ मिसिएर गाई बिरामी भयो भन्ने हिसाबले अहिले चाहिँ त्यसरी खुवाउनलाई बन्देज गरिएको छ। र यहाँ आएर यो स्वर्गद्वारीसँग गाईको महत्त्व चाहिँ एकदमै धेरै छ। यहाँ आएर यो गाईको दर्शन गर्नाले पनि निकै नै पुण्य मिल्ने एउटा किंवदन्ती रहेको छ, मान्यता रहिआएको छ।
स्वर्गद्वारी भनेको यस्तो ठाउँ हो, पहिला पनि पाँच पाण्डवहरूले तपस्या गरेर यहाँनिर एउटा सिद्ध बाबा भन्ने मन्दिर छ, त्यहीँबाट स्वर्गलोक गएको पनि एउटा पौराणिक छ।
भनेपछि पौराणिक कालमा नै पाँच पाण्डवहरू चाहिँ स्वर्ग जाँदाखेरि यो ठाउँमा आएर यहीबाट जानुभएको, यो ठाउँमा यज्ञ गरेर होइन जानुभयो।
हजुर, यही ठाउँमा आएर यहीबाट जानुभएको त्यही। हजुर,
अनि जुन कुरा चाहिँ प्रभु महाराजले पनि थाहा पाउनुभयो।
पछि प्रभुले चाहिँ पत्ता लगाउनु भयो।
हामी चाहिँ यो महाप्रभु 108 महाप्रभु चाहिँ यो गुफामा आइपुगेका छौँ। र यो गुफा हुँदै माडी खोलामा चाहिँ नुहाउन गएर अनि त्यही बाटो हुँदै फर्किनुहुन्थ्यो, त्यो गुफामा आइपुगेका छौँ र हामी भित्र पनि जान्छौँ। यो गुफा प्रवेश हामी गर्छौँ।
गरौँ हामी होइन। हो बत्ती छ भने बालेर ल
यो चाहिँ अब यहीँसम्म मात्रै छ।
जाऊँ तल। जायो
यहाँ कहाँसम्म सकिन्छ?
हामी त बर्खामा आएको होइन, पानी पानी।
ओ ल, यो गुफाको भित्र चाहिँ बत्ती पनि छ र ठाउँ ठाउँमा चाहिँ घन्टीहरू घुमाइएको छ। भित्र चाहिँ एकदम सेपिलो टाइपको।
धेरै भित्रसम्म त हामी जान त सकिन्न। अब अलिकति खोज अन्वेषकहरूले चाहिँ उ गर्न सकिन्छ यहाँ।
पहिला त कहाँ थियो होला
प्रभु महाराज चाहिँ यो गुफा हुँदै तल माडी खोलामा गएर नुहाएर स्नान गरेर अनि फेरि यही बाटो चाहिँ फर्किनुहुन्थ्यो। तल छैन है अब, यहाँबाट तल। ल, यहाँबाट तल जाने ठाउँ चाहिँ खासै छैन जस्तो रहेछ। अब पुरै टालिसकेको रहेछ यहाँबाट चाहिँ। अब हामी चाहिँ यहीँबाट चाहिँ ब्याक हुन्छौँ।
Welcome back गर्न हामी चाहिँ।
अब यो आजभन्दा धेरै पहिलाको गुफा, अब त्यसपछिको जमिन धेरै नै भइसकेको छ, फेरिसकेको छ पृथ्वीको स्वरूप धरातल। त्यसले गर्दाखेरि अब टालिन्छ, त्यो स्वाभाविक हो। र हामी चाहिँ यत्तिकैबाट अब फिर्ता हुन्छौँ। अब प्रभु महाराज त अब एउटा 6 दिनको दिनदेखि नै आमाले चाहिँ मांस आहार गरेको चाहिँ कुरा थाहा पाउने त्यस्तो खालको सत भएको मान्छे त सँग हामीले दाँजेर हुँदैन। र हाम्रो चाहिँ अब गुफा यात्रा पनि सक्यो, हामी बाहिर निस्किँदैछौँ। पक्कै पनि यो ढुङ्गाको चाङ त्यसै लगाइएको छैन। एउटा त अब मान्छेको आफ्नो मनको कामना सिद्ध होस् भन्ने हिसाबले यो ढुङ्गाको चाङ लगाउने गरिन्छ यो ठाउँमा, र हामीले पनि लगायौँ। जति अग्लो चाङ भयो त्यति राम्रो, लड्नु भएन।
यो सिद्ध बाबाको मन्दिर छ। यो 2128को हाइटमा अवस्थित छ। यो यस स्थानबाट पाँच पाण्डवहरु तपस्या गरेर स्वर्गलोक भएको पनि भनिन्छ। अनि स्वर्गद्वारी महाप्रभुको स्वर्ग जाने द्वार बाटो पनि यही भनेर एउटा प्रचलित ऊ छ, कथन छ एउटा।
पाँच पाण्डव कथन छ।
यो पनि प्रसिद्धै ठाउँ हो।
हामी चाहिँ अहिले अब यो कुण्डमा जाँदैछौँ। यो खासमा हाम्रो सिक्वेन्स चाहिँ अलिकति उल्टो भयो। खासमा चाहिँ गर्नुपर्ने चाहिँ स्वर्गद्वारी मन्दिर आइसकेपछि यहाँ तल कुण्डमा आएर स्नान गरेर अनि माथि गएर पूजा गर्नुपर्ने, वेद पाठ गर्नुपर्ने, त्यो हो खास सिक्वेन्स चाहिँ। हाम्रो अलिकति उल्टो भयो, हामीले सुरुमा जानिएन पनि। अनि यहाँ पनि यो कुण्ड छ भन्ने थाहा भएपछि हामी जाँदैछौँ र हामी देख्न सक्छौँ, हामीले यो कुण्ड देखिसकेका छौँ। र यहाँ चाहिँ पानी पनि एकदमै सफा र कहिले पनि नटुट्ने किसिमको पानी रहेको छ। हामी यो स्वर्ग वाटिकामा आइपुगेका छौँ। यो चाहिँ नेपाली सेनाद्वारा निर्मित हो। अहिले चाहिँ यो बन्द छ। यो फाउन्टेन, यहाँ पानीको फोहरा आउँछ। यो चाहिँ लाइटिङ पनि छ, रातमा चाहिँ लाइटिङ देखिन्छ। वाउ, ल सो यो चाहिँ भर्खरै सञ्चालनमा आएको छ। स्वर्ग वाटिका चाहिँ यो पानीको फोहरासहित र लाइटिङ पनि छ यसमा। यो 3-4 थरी लाइट बल्छ। रातको समयमा चाहिँ अझै यो लाइटिङले राम्रो देखिन्छ। दिउँसो त लाइटको खासै इफेक्ट देखिन्न। 1 2 3। र अब हाम्रो यात्रा आज यहीँ आएर हामी बिट मार्छौँ, स्वर्गद्वारीको यात्रा। र तीर्थस्थलको दर्शन पनि भयो र यहाँबाट देखिने जुन हिम श्रृङ्खलाको पनि दर्शन भयो।
दर्शन भयो सबै कुरा
यस क्षेत्रलाई चाहिँ एउटा तीर्थस्थलको रूपमा मात्र नहेरिकन एउटा पर्यटकीय हिसाबले पनि हेर्न सक्यो भने अझै राम्रो हुन्छ। दुइटै भयो कि होइन। एकचोटि आउनुहोस्, घुम्नुहोस्, दर्शन गर्नुहोस्, आत्मशान्ति गर्नुहोस्। यदि आउन सक्नु भएन भने पनि यस भिडियो मार्फत यहाँहरूले यो स्वर्गद्वारी आश्रमको, स्वर्गद्वारी मन्दिरको दर्शन गर्नुभयो भने हामीले पूर्ण विश्वास लिएका छौँ। यस्तै यस्तै रोचक भिडियो, रोचक ठाउँको भ्लग हेर्नको लागि हाम्रो युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नु नबिर्सनु होला। ल बाई बाई स्वर्गद्वारी। यहीँ आएर हाम्रो चाहिँ आजको स्वर्गद्वारी यात्रा अन्त्य हुन्छ। Bye bye.